प्रधानमन्त्री बालेन शाह एउटा राजनीतिमा ट्रेन्ड सेटर भन्छ, ट्रेन्ड सेटरको रूपमा लिइएको छ। विशेष गरी जेनजेड जुन आन्दोलन छ हैन, यसको मूल अभिकर्ता भनौँ अथवा अभियन्ता भनौँ अथवा स्रोत व्यक्तिको रूपमा पनि बालेनलाई लिइयो र धेरैले युवाहरूले रुचाए र युवाहरूले मात्रै रुचाएन र हामीले चुनाव प्रचार प्रसारको क्रममा वृद्ध वृद्धाहरूले पनि उनलाई असाध्यै ठुलो सम्भावना, अब जनताका अपेक्षाहरू यिनले पुरा गर्छन् भन्ने खालको देखा परेको थियो। महानगरपालिकामा उनले जसरी कामहरू देखाए, केही सबै काम त उनले गरेका पनि होइनन्, तर जसरी कामहरू गर्ने उनको जुन शैली बन्यो त्यो भनेको एक प्रकारले परम्परा विरोधी अथवा परम्परागत ढङ्गले जसरी काम गर्ने र अल्झिने खालको र ट्र्यापमा पर्ने खालको ठाउँमा उनले जुन काम निकाल्न सके नि, यो काम निकाल्न सक्नु, सानो काम भए पनि निकाल्न सक्नुलाई राज्यले अथवा देशका मान्छेहरूले चाहिँ यसलाई उपलब्धि ठाने। कहीँ केही नहुँदाखेरि सानो उपलब्धि निकाल्नु पनि होइन, जस्तो एउटा झारो खेल्नु पनि उपलब्धि जब ठानिन्छ अनि अन्य उपलब्धिभन्दा त्यस्तो उपलब्धिहरू चाहिँ चर्चामा बन्थ्यो। र विशेष गरी चुनावको बेलामा पनि होइन, अब अल्गोरिदमको इफेक्ट पनि भनिन्छ हुन त होइन, र जसरी मास मिडियालाई समात्न सक्ने क्यापेबिलिटीको कुरामा बालेन एउटा ब्रान्ड जस्तो पनि बन्न गयो होइन। र धेरै मान्छेहरूले उनलाई त्यो तरिकाले एक त युवा सम्भावना, उमेर पनि, जोस पनि, उनको एउटा जुन प्राविधिक नलेज छ त्यसको आधारमा पनि र वास्तवमा टाइम्स म्यागजिनले पनि संसारका प्रभावकारी व्यक्तिहरूमध्येमा नेताहरूमा पनि बालेन छन् भन्ने तरिकाले जसरी एउटा सेट गराइयो, त्यो सेटले चाहिँ एउटा ठुलो अपेक्षा क्रिएट गरेको थियो र बालेनले धेरै कुराहरूको एन्सर दिन्छन् भन्ने खालको तरिकाले बुझिएको थियो। तर अहिले संसदमा जब ठ्याक्कै सरकारको नीति तथा कार्यक्रममा जसरी बालेनको बिहेभ देखियो, अब यसले एउटा फरक खालको साँच्चीकै यो अलि एबनर्मल बिहेभियर हो कि कतै होइन, यस्तो त अपेक्षित थिएन। त्यसमा पनि अब देशको सर्वोच्च व्यक्तिले जब बोल्दैछन् त्यो बोल्ने बेला बाहिर स्वाट्ट निस्किनु, जानकारी पनि नदिनु होइन। सो यसलाई अब विभिन्न एङ्गलबाट अहिले हेर्न सकिन्छ। सो एङ्गलबाट हेर्ने क्रममा फेरि केन्द्रीय प्रश्न चाहिँ के हो भने उनको आशय के हो, इन्टेन्सन के हो होइन, यो प्राविधिक त्रुटि हो कि अथवा इन्टेन्सनल मिस्टेक हो भन्ने कुराहरू चाहिँ मेरो विचारमा यो एनालाइसिसको पार्ट बन्छ। यदि यसले अपग्रेडमा लान खोज्छ होइन, कहिलेकाहीँ के हुन्छ भने गियर सिफ्ट गर्ने क्रममा त्यसले राइट ट्र्याक समात्यो र फेरि देशलाई प्रगतिमा लग्यो भने त हामीले यो स्टेप्सलाई कहिलेकाहीँ लिएका नेगेटिभ जस्ता लाग्ने स्टेप्सहरू चाहिँ फेरि पोजिटिभ बनेर जान्छन्। कहिलेकाहीँ कस्तो हुन्छ भने भनिन्छ कि नर्क जाने बाटो राम्रै उद्देश्यले बनेको हुन्छ भन्छ कि होइन, कहिलेकाहीँ राम्रो काम गर्दैको जस्तो देखिने एट the beginning, कुरा मिठा हुने, काम चाहिँ नबन्ने, त्यस्तो पनि बनेको छ। अन्तमा कन्सिक्वेन्सेस कहाँ जान्छ भन्ने कुरा छ। अब यो स्टेप चाहिँ कस्तो अनसर्टेनिटीमा गइरहेको छ भने वास्तवमा यो चिज चाहिँ भएको के हो त, मान्छेहरूले इभन रास्वपाका नेताहरूले पनि सोच्न सकिरहेका छैनन् होइन, बालेनको यो इमेच्युरिटी हो कि, किनकि यसले सभामुखलाई, त्यहाँको सभापतिलाई पनि एउटा नैतिक चुनौती दिइरहेको छ कि राष्ट्र प्रमुखलाई त मान्नुपर्ने हो कम्तीमा होइन। यो राजनीतिक रूपमा यसो हेर्दाखेरि चाहिँ अलिकति इम्याच्योर एक्टिभिटी जस्तो देखा पर्छ, अर्थात् यसलाई राजनीतिक रूप परिभाषामा लाँदा बालकपनाको रूपमा पनि देखा पर्छ। एउटा त यसरी पनि विश्लेषण गर्न सकिन्छ। दोस्रो विश्लेषण चाहिँ मनोवैज्ञानिक ढङ्गले पनि कतिपय मान्छेहरूले हेरिराखेका छन् कि बालेनको त्यो रेस्टलेसनेस किन आयो त होइन, उनले एक घन्टामा सुन्दैमा त पुरै बित्ने त केही थिएन, सो सुनेरै समस्या पर्ने पनि थिएन, उनले त्यहाँ सानो एउटा ओपनिङ स्टेटमेन्ट दिएर पनि त कसैलाई चाहिँ ह्यान्डओभर गर्न सक्थे भन्ने प्रश्न पनि आइरहेको छ। यस्तो स्थितिमा उनले त्यो एउटा थोरै जो रेजिस्ट गर्न नसके पनि होइन कि हाँसी हाँसी एउटा सौहार्दपूर्ण ढङ्गले आफ्नो कमजोर अनुभवलाई पनि क्षमा माग्दै होइन कि म अझै राजनीतिमा म्याच्युरिटी लिन बाँकी छ, तपाईँहरू संसदीय दलमा अलि पुराना मान्छेहरू हो, त्यसैले मेरो व्यवहारमा चाहिँ थोरै अपरिपक्वता निश्चित रूपमा आउन सक्छ, त्यसलाई तपाईँहरूले सहिदिनु होला भन्ने तरिकाले पनि त त्यसलाई विषयवस्तुलाई प्रस्तुत गर्न सकिन्थ्यो। त यहाँनिर चाहिँ के देखियो त भन्दाखेरि दुईवटा पक्ष देखियो कि चाहिँ प्रधानमन्त्रीको मैमत्व अवस्था होइन, म नै हुँ, I am the सन होइन, म नै के भन्छ राज्य हुँ भन्ने तरिकाले त्यो एउटा अहङ्कार डेभलप भएको हो कि भन्ने कुरा पनि छ। यदि त्यसो हो भने त होइन, फेरि उनको त्यो लोकप्रियताको आधार के थियो त, उनको त काम गराइमा अनेस्टी देखा पर्छ, नन करप्सन देखा पर्छ, त्यसैले गर्दाखेरि उनी लोकप्रिय भएका हुन् भन्ने कुरालाई एकैचोटि एउटै चिजमा त उनीहरूले भत्काएनन् त होला।
भन्ने प्रश्न पनि आउँछ। सो यहाँ प्रश्न प्रतिप्रश्न चाहिँ बन्न गइरहेको छ। यस्तो बेला आम रूपमा अब हामीले यसलाई कसरी समाधानको दिशा दिने त, यसलाई यो विषयलाई कसरी हेर्ने त भन्ने कुरा चाहिँ छ। हुन त जहाँ पनि के भन्छ भने यो संसारमा नियमित आकस्मिकता भन्छ कि केही केही कुराहरू एउटा लामो समयपछि फेरि क्रमभङ्गता जान्छ, अनि क्रमभङ्ग लगातार क्रमभङ्ग भन्ने पनि हुँदैन, हैन। सो त्यसैले निरन्तरताभित्र एउटा क्रमभङ्गता र क्रमभङ्गता सहितको निरन्तरता भनिन्छ। सो यसैले दुईटै पक्षमा हामीले यसलाई हेर्नुपर्छ। क्रमभङ्गता र निरन्तरतालाई हामीले एक ठाउँमा जोडेनौँ भने यो एक्टिभिटीलाई मात्रै एनालाइसिस गऱ्यौँ भने यसले कहीँ पनि पुर्याउँदैन, हामीले कम्प्रिहेन्सिभ एनालाइसिस चाहिँ गर्न सक्दैनौँ। तर फेरि अर्को ठाउँमा हेर्दाखेरि चाहिँ उनी जहाँ आफ्नो प्रधानमन्त्रीको काम गर्दैछन् त्यो ठाउँमा चाहिँ फेरि उनको कामको सिन्सियरिटी देखा पर्छ, हैन। यदि उनी साइकोलोजिकली समस्यामा परेका हो भने फेरि अन्य एक्टिभिटीमा त त्यस्तो त देखा पर्दैन। त्यसैले यो स्ट्राटेजिकल मुभ हो कि भन्ने खालको पनि कुरा छ। तर यसले धेरै थुप्रै प्रश्नहरू क्रिएट गर्न सकिरहेको छ र मान्छेलाई एउटा झकझोर्ने काम चाहिँ गरेको छ। झकझोर्ने दुई चारवटा कुराहरूमा चाहिँ अब हामी कन्सियस हुनुपर्नेछ। जस्तो विपक्षी दलका राजनीतिक नेताहरू पनि, हैन, विरोधको लागि विरोध गर्ने टेन्डेन्सी, हैन, कि वास्तवमा उहाँहरूको विरोध कतातिर केन्द्रित छ त भन्ने कुरामा चाहिँ क्वालिटेटिभ पक्षमा भन्दा पनि विरोधको लागि विरोध जस्तो देखा पर्ने यदि बन्न गयो भने उहाँहरूले राजनीति त्यहाँ सच्याउनु पर्ने देखा पर्छ। जनताहरूले त आखिर त सबैलाई हेरिरहेछ नि त। आखिर त हामीले भनिरहेका छौँ कि जनता यदि सचेत हुने हो भने यी सबै फेरि करेक्सनमा जान्छन्। प्रश्न त बालेन पनि, प्रश्नबाट त बालेन पनि अछुतो छैनन्, हैन। जनताले सोध्ने प्रश्न त आइराख्नेवाला छन्। तर उनले आफूलाई सच्याउँदै गए र कामहरू चाहिँ राइट दिशामा लान सके भने त नबोलिएको कुराले पनि त्यति धेरै अर्थ चाहिँ राख्दैन। त्यसैले यो अब अध्यात्मको एङ्गलमा के हेर्ने हो भने कार्यकारिणी सिद्धान्तबाट हेर्ने हो भने अन्ततोगत उनले के परिणाम ल्याउन खोज्दैछन्। कहिलेकाहीँ के हुन्छ भने सानो जर्किङले, हैन, राम्रो परिणाम ल्याउँदैछ भने त्यसलाई चाहिँ राम्रो पनि रूपमा पनि हेर्न सकिन्छ। सो यस्तो अनिश्चितताको समयमा चाहिँ हामीले बालेनले यही गर्छन् भनेर चाहिँ हामीले भन्न किन सक्दैन त भन्दाखेरि उनको आधिकारिक स्टेटमेन्ट त आएको त छैन। तर एउटा आध्यात्मिक दृष्टिकोणले अथवा एउटा समग्र कम्प्रिहेन्सिभ दृष्टिकोणले हेर्ने हो भने के देखा पर्छ त भन्दाखेरि संसदीय जसरी अभ्यास हुनुपर्ने हो त्यो संसदीय अभ्यासको जुन ट्रेन्ड छ, सुरुदेखिको जुन ट्रेन्ड छ, हैन, त्यसमा जुन चलिरहेको कन्भेन्सन छ त्यो कन्भेन्सनमा हामीले आफैले आदर गरेका इन्स्टिट्युसनहरूलाई चाहिँ फेरि हामीले नै इग्नोर गर्यो भने यो इग्नोर त पछि फेरि त्यो तेनो ट्रेन्ड बनिहाल्छ, हैन। अहिले बालेनलाई प्रधानमन्त्री मानेका छन्, उनले चाहिँ राष्ट्रपतिलाई मान्दैनन् भने बालेनलाई प्रधानमन्त्री मान्नुपर्ने नियम कसरी इस्टाब्लिस हुनसक्छ र, हैन। जसरी हामी देवी देवताहरूलाई चाहिँ ढुङ्गा त मान्दैनौँ नि त नि, देवी देवताहरू त देवी देवतै हुन्, हैन, ढुङ्गाका भए पनि हामीले त्यसलाई प्रार्थना गर्छौँ। त्यो देवी देवता बनाइसकेपछि के हुन्छ, त्यो ढुङ्गा ढुङ्गा रहँदैन, त्यो देवी देवताको ठाउँ रहन्छ, त्यो आस्थाको केन्द्र बन्छ। ठिक त्यस्तै उनलाई आखिर रामचन्द्रसित केही कुनै क्रोध छ भने पनि, हैन, सो त्यो व्यक्तिगत क्रोध होइन, यो त राष्ट्रपतिलाई हामीले मानेका छौँ। त्यसैले त्यो इन्स्टिट्युसनलाई मानिसकिएको छ भने त त्यहाँनिर चाहिँ त्यो खालको बिहेभियर देखाउनु भनेको यसले कतै न कतै उनलाई अलोकप्रिय बनाउने, हैन, र अलि दम्बी नेताको रूपमा प्रस्तुत गर्छ कि भन्ने एउटा समस्या चाहिँ छ। तर अब उनले त्यसको एन्सर चाहिँ दिनुपर्नेछ। इतिहासले, जनताले सबैले त्यो एन्सरको अपेक्षा गर्छन्। त्यसैले यहाँ हामीले चर्को चर्को स्वरमा विरोधै गर्नु पनि पर्छ भन्ने छैन। एउटा नैतिक दबाब त उनीमाथि निश्चित रूपमा पर्छ, तर त्यसको राइट जस्टिफिकेसन गर्नको लागि उनले धेरै ठुलो वर्कआउट गर्नुपर्ने हुन्छ। हुनसक्छ यस्तै एक्टिभिटी गरिराख्यो भने फेरि यो लेभलको श्रद्धा, ट्रस्ट, हैन, त्यो फेरि गुम्न पनि सक्छ, हैन। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने एक भुल काफी छ, हैन, मान्छेलाई त्यो तल खसाउनको लागि, है। लुडो खेल्दाखेरि 99मा पुगिसकेपछि 99बाट 100मा पुग्ने बेला चाहिँ फेरि स्वार्र तल गएको हामीले कुनै गेमहरू देख्छौँ, हैन। त्यस्ता गेमहरूमा यसरी तल झर्ने भर्याङ पनि हुन्छन्। ती भर्याङमा झन् यसरी लोकप्रियताबाट जन्मिएका जुन भर्याङहरू छन्, बनेका भर्याङहरू छन्, तिनीहरू चाहिँ स्वाट्ट खस्न पनि धेरै बेर त लाग्दैन, हैन। त्यसैले अब हामीले आकलन कसरी गर्छौँ, त्यो राजनीतिक म्याच्युरिटी, सोचबुझ, हैन, अरूको कुराहरू पनि सुन्न सक्ने क्षमता, यी सबै इन्टर क्वालिटी हुन्, आन्तरिक जुन क्वालिटीहरू हुन्, ती क्वालिटीहरू त सबैमा चाहिन्छ। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे पार्टी सभापति होस्, चाहे देशका सबै व्यक्तिहरू, हाम्रो अन्तर्वैयक्तिक स्किल भन्छ कि हामीले स्किलहरू चाहिँ दुई खालका छन्। एउटा त के छ भने हामी रोजीरोटीको लागि गर्ने काम, इन्जिनियरिङ होस्, डक्टर होस्। तर दोस्रो के छ त भन्दाखेरि अन्तर्वैयक्तिक स्किल भनेको मतलब के हो भने मैले के सोचिरहेको छु त्यो भन्ने कुराहरूलाई प्रष्ट रूपमा बताउन सक्ने, जनताप्रति इमान्दार बन्ने, होइन। अल्दो इमान्दारिताको मूल्य थोरै महँगो पर्छ, किनकि तुरुन्तै भन्दाखेरि चाहिँ उनीहरूले रेजिस्ट गर्छन्, रियाक्ट गर्छन् हैन, नरमाइलो मान्छन्। तर पनि मैले बुझाउँदै गएँ भने त आखिर त कुरो बुझाउन त सक्छु नि त मैले। यो आधारमा जनतामाथि विश्वास गरेर चाहिँ फेरि मैले आफ्नो एक्टिभिटीलाई चाहिँ ट्रान्सपेरेन्सीमा लान पनि त सक्छु नि। सो नेता एक प्रकारले भन्यो भने अनेस्टीको पनि प्रतिरूप हो, अनि त्यसपछि तटस्थताको पनि प्रतिरूप हो, र त्यसपछि यो जवाफदेहिताको पनि प्रतिरूप भएको बेला सो कहीँ कहीँ यो कुराले चाहिँ छदम तरिकाले हामी जब जान्छौँ त्यसले नन ट्रान्सपेरेन्सी देखाउँछ र राजनीतिक जुन क्यारेक्टर हुनुपर्ने हो आखिर त त्यो इमान्दारिताकै जगमा बन्छ। सो यो इमान्दारिताको जग कतै खस्किने हो कि भन्ने मेन समस्या हो हैन। बालेनको अहिलेसम्मको जुन साख छ, उनले जुन देखाएका छन् त्यो चिज चाहिँ के थियो त भन्दाखेरि उनी करप्टेड छैनन् हैन। उनले चाहिँ सबै कुरालाई शासनलाई एउटा विधि विधानमा लैजाने, व्यथिति हटाउने, त्यसपछि मात्र विकास हुन्छ भन्ने जुन उनको एजेन्डा थियो त्यो चाहिँ बहुत राइट हो हैन। विकास त्यति बेला मात्रै सम्भव हुन्छ जब यसले पहिला त शासन व्यवस्थामा चलेका व्यथितिहरू छन्, विकृतिहरू छन्, त्यसलाई हटाइसकेपछि त विकास त खर्र हुन थाल्छ। किनकि त्यहाँ अब च्यानल सफा भयो, च्यानल सफा भइसक्यो, जसरी एउटा पाइप चाहिँ सफा भइसकेपछि त्यहाँ हामीले फ्लस गरेर सफा गरिसकेपछि पानी त जति पनि बगाउन सकिन्छ। ठिक त्यसरी बुझिएको जसरी भाष्य उनले क्रिएट गरेका थिए, यदि यहाँ चाहिँ नन ट्रान्सपेरेन्स भए र जवाफदेही भएनन् भने त त्यसलाई त ब्लक गरिदिन्छ यसले हैन। सो त्यो जुन सफा भएको त्यो जुन ढल थियो फेरि बन्द भएर बाटो ब्लक त हुने होइन भन्ने खालको कुरा छ। मेरो विचारमा यसले अलिकति समय चाहिँ लिन्छ हैन। यो यदि उनले गियर सिफ्ट गरेका हुन् भने त्यो थट प्रोसेसले चाहिँ अलिकति थोरै समय लाग्छ, त्यसैले यो विषयलाई मूल्याङ्कन गर्न समय लाग्छ। अब दोस्रो कुरा दोस्रो एङ्गलबाट पनि छ, जस्तो अब मन्त्री परिषदमा उहाँले चाहिँ के भन्छ अर्थमन्त्रीलाई चाहिँ उहाँले चाहिँ अधिकार डेलिभरी गर्नुभयो। सो यो नेपालमा अलिकति सुरुदेखि नै पावर चाहिँ एकै ठाउँमा कन्ज्युम हुने हैन, र त्यही मान्छे नै जताकतै हाइलाइटेड हुने जुन पहिलेदेखिको जुन चलन थियो यसलाई वर्कमा राइटली डेलिभर गर्न सकेर त्यही सरकारकै विभिन्न प्रतिनिधिहरूलाई चाहिँ लगाएर चाहिँ कामलाई छिटो छरितो गराउने र अन्य मान्छेहरूलाई पनि त्यो पोसिबिलिटी देखाउन सकियो भने त यसलाई फेरि नराम्रो पक्षमा पनि लिनु हुँदैन हैन। भोलिको प्रधानमन्त्री त जसरी अहिले बालेन छन्, भोलि स्वर्णिम वाग्ले प्रधानमन्त्री हुन सक्छन्। प्रधानमन्त्रीको रूपमा उनले रेस्पोन्स गर्न सक्ने क्यापेबिलिटी डेभलप भयो भने त आखिर त जनताको समस्या समाधान हुने हो नि त। सो हामीले केलाई फोकस गर्ने भन्ने कुरा चाहिँ बडा विचार गर्नुपर्ने हुन्छ। विपक्षी दलका नेताहरूले पनि हामीले खोजेको प्रोडक्टिभिटी के हो त, त्यो राइटमा आयो कि आएन हैन, हामीले निर्माण गर्न खोजेको कल्चर थियो बन्न गयो कि गएन भन्ने कुराहरू हो हैन। जसरी न्यायपालिकामा इन्टरफेयर जस्तो देखा पर्छ, तर भोलि न्याय चाहिँ हैन त्यो पनि बदलाको सेन्समा नगइकन साँच्चीकै जनताले चाहेको न्याय फास्ट हुन सक्ने हैन, त्यो इमान्दारिताको बेस बन्न सक्ने धर्मराज्य हैन, जसरी धर्मराज्य भन्छ अध्यात्मको विशेष गाइडलाइन्समा जब त्यो स्थापना हुन थाल्छ, जनताले थोरै सुखानुभूति गर्न थाल्छन्, त्यसपछि त फेरि एउटा परिवर्तन त हामी देख्न थालिहाल्छौँ। त्यसैले हामीले थुप्रै आशा भएको बेला हैन धेरै बोल्दाखेरि चाहिँ ट्र्यापमा परिन्छ कि हैन, धेरै बोल्नु पनि समस्या हुन्छ। बोल्ने पुरा नगर्दाखेरि जनताको बरु निराश बनाउनुभन्दा नबोलेर थोरै काम गर्दाखेरि चाहिँ थोरै थोरै आशा जाग्दै गर्दाखेरि जनताको आशा बरु नघटाइदिउँ, अहिले नै नभाँचौँ भन्ने तरिकाले यदि त्यस्तो स्ट्राटेजी लिएको हो भने त फेरि यो कल्याणकारी पनि छ। किनकि कहिलेकाहीँ के हुन्छ भने जनताहरूमा धेरै समस्या छ, मैले चाहिँ सानो सानो समस्या समाधान गर्दै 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 उनीहरूमाथि त्यो आस्थाको दियो बलाउन सक्यो भने चाहिँ त्यो उपलब्धिमा जान्छ। तर मैले धेरै कुरा बोलेँ, एउटा मात्रै थोरै दिएँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यही मान्छेको अपेक्षाको लेभल कम हुँदाखेरि चाहिँ निराशा आउँछ। सो निराशाको बेला आशाको दियो जोगाउनको लागि चाहिँ कम्ती बोलेर काम गर्नु त राम्रो चाहिँ हो हैन। सो मैले सुनेको छु कुरा सेन्टिमिटरमा काम किलोमिटरमा जुन एउटा थेगो छ, सो त्यो थेगो अनुसार काम हुँदैछ भने त हामीले त्यति धेरै वरिड त हुनु पर्दैन हैन। किनकि हामीले आखिर त संसदीय अभ्यास जुन गरेका छौँ, गफै गरेर त बितायौँ भन्ने खालको धेरै मान्छेहरूले भनेका छन्। 35 वर्षसम्म संसदीय जुन अभ्यास भयो त्यसले त आउटपुट त निकाल्न त सकेको छैन त। त्यसैले त्यो एउटा पुरानो सत्ता जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरप्रतिको विद्रोहको रूपमा पनि कतिले विश्लेषण गरिरहेका छन्। त्यसैले विश्लेषण थरीथरीको आइरहेको छ हैन। तर अब यहाँ कस्तो समस्या देखा पर्छ त भन्दाखेरि दुई तिहाईको बहुमत ल्याएको सरकारमा चाहिँ अरू सबैको भूमिका चाहिँ जिरो देखिने होइन? एउटा दुईवटा भूमिको व्यक्तिको व्यक्ति केन्द्रित हुने तरिकाले राजनीति गयो भने यो चाहिँ फेरि ठुलो घाटा हो, किनकि यसले इन्स्टिट्युसनललाई डेभलप हुन दिँदैन। एक प्रकारले यसले निरङ्कुशता र बिस्तारै बिस्तारै जनताले रुचाइएको फाँसीवाद जस्तो बन्न जान्छ, जुन स्वयं जनताको लागि पनि हानिकारक हुन्छ, किनकि यसले देवत्वकरणमा लैजान्छ, होइन? व्यक्तिलाई अनावश्यक रूपमा हाबी हुन दिन्छ खोज्छ। त्यसैले त्यो इन्टरनल डेमोक्रेसीको अभ्यास यदि हुन सकेन भने राज्य सत्ता फेलर स्टेटमा पुग्छ। र वास्तवमा हामीले लामो समयदेखि त्यो एउटा फेलर स्टेटको जुन परिणाम भोगिरहेछौँ, त्यस कारणले पनि जनताहरू आत्तिएको, होइन, र अलि नमजा लाग्ने, धेरै विशेषज्ञहरूलाई विज्ञहरूलाई पनि यसको विश्लेषण गर्न गाह्रो भइरहेको देखाएको छन्, होइन? अहिले त के पनि भन्न थाल्यो भने बालेनले धेरै नबोले पनि हुन्छ, बरु 1 मिनट 2 मिनट ओपनिङ स्टेटमेन्ट बोलेर पनि त काम सुरु गर्दा भइहाल्यो नि त, किनकि उनले त त्यो एउटा रेस्पोन्स मैले लिएको छु भन्ने कुराको प्रत्याभूति गराए मात्र पनि त हुन्थ्यो नि त, होइन? आखिर त हामी पनि त समर्थक थियौँ भनेर विपक्षीहरूले पनि भनिराखेको बेला यस्ता खालका स्टेटमेन्टलाई पनि कतै न कतै कन्सिडर गर्नुपर्छ। अब एउटा राम्रो पक्ष के छ त भन्दाखेरि जस्तो महावीर पुन जस्तो एउटा स्वतन्त्र व्यक्तिले त्यत्रो इम्प्याक्ट क्रिएट गरेर एउटा विज्ञान तथा प्रविधि तथा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय जसरी इस्टाब्लिसमेन्टको लागि राज्यले सुन्यो, होइन, त्यस्तै केही राज्य राजनीतिमा पनि विपक्षीहरूमा पनि केही संवेदनशील मान्छेहरू पनि छन्। ती संवेदनशील मान्छेहरूले भनेका कुराहरूलाई सरकारले, सरकार चलाउने पार्टीले राम्रोसँग सुनेर त्यसलाई कम्प्रिहेन्सिभ डिस्कसनमा ल्यायो भने त राजनीति फ्रुटफुल दिशामा जान्छ र जनताले सुख पाउन् भन्ने नै हो। सो राजनीतिको समग्र उद्देश्य के हो त भन्दाखेरि जुन सर्भाइबिलिटी मोड जुन छ जनताको, त्यो सर्भाइबिलिटी मोडलाई सजिलो बनाइदियो भने उनीहरू क्रिएटिभ मोडमा जान्थे र उनीहरू अनावश्यक रूपमा थ्रेटमा पर्दैनथे। सो यो थ्रेटमा नपर्ने गरिकन एउटा कम्फर्ट बनाउनको लागि चाहिँ सरकार बढी जिम्मेवार हुनुपर्छ। यस्तो बेला अब रणनीति भनौँ, कूटनीति भनौँ, स्ट्राटेजी भनौँ, यी सबै चिजहरू चाहिँ अलिक सजिलो बनाइनुपर्छ। अनसर्टेनिटीमा दौड्ने खालको, असुरक्षित हुने खालको, भय पैदा हुने खालका एक्टिभिटीहरू राज्यबाट हुनु हुँदैन। बालेन सरकारले चाहिँ अलिकति थोरै अनसर्टेनिटी र भय पैदा गर्ने खालको भएको हुनाले पनि अलिकति विरोधीहरू पनि, होइन, बढी आत्तिएका हुन् कि जस्तो पनि मलाई लाग्छ। एउटा भनाइ छ, घटना है लहरों जैसे, मतलब घटनाहरू चाहिँ लहर जस्तै छन्, होइन? हामी धेरै अर्थ लगाउँछौँ, होइन? सो घटनाहरू चाहिँ लहर जस्तै हुन्, आज यो हुन्छ, भोलि त्यो हुन्छ, फेरि कहिले अप हुन्छ। जसरी समुद्रमा छालहरू चाहिँ कहिले ठुला कहिले साना, कहिले ठुला कहिले साना, यस्ता खालका तरङ्गहरू चल्छन्, होइन? तर यी चलिरहेछन्, समुद्रभित्रका एक्टिभिटीहरू हुन्। तल केन्द्रमा चाहिँ फेरि शान्ति छ, होइन? सो त्यसैले हामीले केन्द्रलाई समात्ने हो र परिधिमा अल्झिनु जरुरी छैन। हामी आजै बालेनले सबै सरकार डुबाइहाल्यो भन्नु पनि सोच्नु जरुरी छैन। हामीसित त्यस्तो ब्रेन छ नि, मस्तिष्क छ नि त, हामी विश्लेषण गर्न सक्छौँ नि। हामीले जनताले चाहिँ चाहेमा कुनै पनि मान्छेलाई चाहिँ हटाउनु पनि सक्छ, राख्न पनि सक्छ, होइन? त्यस्तो हिसाबमा चाहिँ हामी त्यस्तो सार्वभौम सत्ता सम्पन्न व्यक्ति डराउनु चाहिँ पर्दैन फेरि, होइन? सो अब प्रयोग मात्रै भइराखेका हुनाले अलिकति कति धेरै प्रयोग गर्ने भन्ने कुराहरूको जुन थ्रेट छ, त्यो थ्रेटबाट हामी बचौँ, होइन? र बालेन पनि हाम्रै बच्चा हुन् भन्ने तरिकाले अब 30-35 वर्षका बच्चा हुन्, सबै कुरा म्याच्युरिटीमा आइसकेका हुन्छ भन्ने चाहिँ छैन। हामीले खबरदारी गरौँ, तर खबरदारी गर्ने क्रममा हामीमा प्रतिक्रियात्मक खबरदारी हुनु हुँदैन, रेस्पोन्सिभ खबरदारी चाहिँ चाहिन्छ, होइन? हामी रियाक्टेड भएर उनलाई चाहिँ भोलि नै मुर्दाबाद भन्ने, भोलि नै सरकार छोड भन्ने खालको तरिकाले चाहिँ, होइन, आफूलाई एकदम बढी हाइलाइट गर्ने र दोस्रोलाई चाहिँ नेगेसन गर्ने खालका यस्ता खालका थट प्रोसेसमा हामी जानु जरुरी छैन। We should be more responsible. यति नै हो। धन्यवाद।